महोत्तरीको मटिहानीमा तीन कुनामा ठाडिएको छ स्वागत् द्वार। कलात्मक शैलीको ती गेटले मटिहानीवासीको मात्रै प्रतिनिधित्व गर्दैन, मटिहानी नगरीमा पाल्ने पर्यटकलाई स्वागत पनि गर्छ। स्वागत् द्वार प्रवेश गरेर मटिहानी पुग्दा जो कोहीको मनमा कौतुहल्ता पैदा गरिदिन्छ। पक्की सडक हुँदै सरर सडक किनारमा बत्तीले झलमल लाग्छ, रात पनि दिन समान। भारतको मधवापुरबाट होस् या महोत्तरीको पिपराबाट होस् या त जलेश्वरबाट मटिहानी प्रवेश गर्नुहोस्, लक्ष्मीनारायण मठ पुग्दा त मन झन खुसीले गदगद भइदिन्छ। आहा, कति सुन्दर लक्ष्मी सागर पोखरी! रातिको दृश्य त झनै मनमोहक। पोखरी किनारमा बोट बिरुवा हुर्किरहेको छ। झिलिमिली बिजुली बत्तीले पोखरी किनार बेहुली झैँ श्रृङ्गारिएको भान हुन्छ। बिहिबारको हरेक साँझ त मटिहानी उत्सवमय बन्छ, जहाँ लक्ष्मीनारायण भगवानको आरतीले उल्लास भर्छ। लक्ष्मीनारायण भगवानको स्तुति गानले सबैको ध्यान खिच्छ। मधुर ध्वनिमा बज्ने कर्णप्रिय सङ्गीतले भक्तहरूलाई मन्त्रमुग्ध बनाइदिन्छ। आरतीको अन्तिम क्षण त झनै लोभ लाग्दो हुन्छ। घडी घण्टासँगै जय जयकारमा सबैले स्वर थप्छन्, हात उठाउँछन् र भन्छन्, लक्ष्मीनारायण भगवान की जय, नेपाल आमा की जय, मटिहानीवासी की जय, भक्तजनको जय। पोखरीको उत्तरी किनारमा अवस्थित लक्ष्मीनारायण मठ र दक्षिणी किनारमा ठाडिएको पीर बाबाको मजारले धार्मिक एकताको माला उन्न छ, जसले मटिहानीको धार्मिक, सांस्कृतिक, पौराणिक महिमालाई झल्काउँछ। यहाँ मुस्लिम धर्मगुरु पीर बाबा र रामानन्दी समुदायका सन्त तस्मैया बाबाले 550 वर्ष अघि लगाएको धार्मिक सहिष्णुताको दोस्ती अझै जीवित रहेको याल्ना विद्यापीठका सहप्राध्यापक ध्रुव राई बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, हिन्दूहरू मजारमा दुवा माग्न पुग्छन् भने मुस्लिमहरू मठमा ताजिया प्रदर्शन गर्छ। यो दुर्लभ दृश्य हो। यो सामाजिक सद्भावको अनुपम उदाहरण हो। हिन्दू मुस्लिम भाइ भाइ। पोखरीको दक्षिणीतर्फ देशकै जेठो गुरुकुल राजकीय सांस्कृतिक माध्यमिक विद्यालय छ, जुन 303 वर्ष पुरानो हो। मटिहानीले देशभरि शैक्षिक गुण लगाउँछ, जसले समृद्ध देश निर्माणका लागि बालागुरु खडानन्द जस्ता थुप्रै लाल जन्मायो। पोखरीको चारै डिलमा मठ मन्दिर, मजार, गुरुकुल तथा क्याम्पस मटिहानीको 5.5 वर्षको सिङ्गो युगलाई प्रतिनिधित्व गर्दछ। मटिहानीसँग यी सबै वैभव र सिङ्गो इतिहास थियो। राजकीय संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक ईश्वरी प्रसाद पौडेलले भन्नुहुन्छ, तर ती सबै गुमनाम जस्तै थियो। गर्भिलो इतिहास, कमजोर वर्तमान र आशाले भरिएको भविष्य बाहेक केही जीवित थिएन। बिग्रेको, भत्केको अनि संरक्षणको मुख ताक्दै गरेको अवस्थामा 5 वर्ष अघिसम्म मठ मन्दिरहरू देखिन्थ्यो। तर अहिले स्थानीय सरकारले मठ मन्दिर, पाटीपोवा, धर्मशालाको जीर्णोद्धार तथा नयाँ निर्माण गरेसँगै मटिहानीको सौन्दर्य उज्यालिएको प्रधानाध्यापक पौडेलले बताउनुहुन्छ। अहिले जस्तो पर्यटकको ओहिरो त कहाँ लाग्थे? 2073 सालमा मटिहानी नगरपालिका गठन भयो। 2074 सालमा स्थानीय तहको चुनाव भयो। नेपाल पत्रकार महासङ्घ महोत्तरीको 3 कार्यकाल नेतृत्व सम्हालेका वरिष्ठ पत्रकार हरिप्रसाद मण्डलको नेतृत्वलाई जनताले समर्थन दियो। त्यसपछि त मटिहानीको मठ मन्दिर, बाटोघाटो, शैक्षिक संस्था, स्वास्थ्य तथा समग्र भौतिक पूर्वाधारले जगमगाउँदो छ। स्थानीय सरकार आएपछि पुराना वैभवहरूको खोजी गर्न थालिए। पछि मटिहानीका देशकै जेठो गुरुकुल विक्रम सम्वत 1775 स्थापना भएको भेटियो, जसले मटिहानीको गरिमा र ओज बढायो। प्रधानाध्यापक पौडेलले भन्नुहुन्छ, यो गुरुकुलमा बालागुरु खडानन्द पढेर उहाँले भोजपुरको दिङ्गालामा 1932मा पाठशाला खोल्नुभएको थियो। मटिहानीको महिमा सुनेर गत मङ्सिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले यहाँ भ्रमण गर्न आउनुभयो। उहाँहरूले उहाँलाई मनैदेखि भव्य स्वागत तथा अभिनन्दन गरेका थिए। अहिले त देश तथा विदेशका ख्यातिप्राप्त व्यक्तिहरू ऊर्जाशील भूमि मटिहानी एका बिहानै पाहुना बनेर पुग्छन्। एकपटक पुग्ने पाहुना त्यहाँको ब्रान्ड एम्बेसडरको भूमिकामा देशभर प्रस्तुत हुन्छन्। त्यसैले उहाँहरू भन्नुहुन्छ, गाउँमा सिंहदरबार आयो, मटिहानीको दिन फेरियो।
मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डलका अनुसार मटिहानी नगरपालिकाले 5 वर्षको अवधिमा 1.5 दर्जनभन्दा बढी पोखरी, मठ मन्दिर, पार्क तथा मस्जिद मदरसा संरक्षण, नयाँ निर्माण तथा पुनर्निर्माण गरिएको छ। नाला, पक्की पुल निर्माण गरिएको छ। सडक बत्तीले गाउँ नगर सबका सब झलमल बनेको छ। दर्जन बढी धर्मशाला, सामुदायिक भवन निर्माण गरिएको छ। वाडा कार्यालयले आफ्नै भवन पाएको छ। पोखरीको सौन्दर्यीकरणले मटिहानीको मुहार फेरिएको छ। स्वास्थ्य तथा शिक्षा क्षेत्रमा व्यापक सुधार ल्याएको छ। बर्थिङ सेन्टर सञ्चालनदेखि स्कुलमा विद्यार्थीलाई ल्यापटप वितरण गरिएको छ। आँपको रुखमुनि बसेर पढ्ने विद्यार्थीले विद्यालयमा भवन पाएका छन्। शौचालय तथा छात्राका लागि सेनेटरी प्याडको प्रबन्धन मिलाइएको छ। पियासिएका नागरिकलाई आँगनमै चापाकल गाडिएको छ। मटिहानी स्थित लक्ष्मीनारायण मावि सिमरदहीका बच्चाहरू विद्यालय परिसरमा रहेको आँपको रुखमुनि पढ्थे। जीर्ण भवन र भवन अभावले पढाइमा समस्या हुन्थ्यो, तर अब त्यो समस्या हटेको छ। विद्यालयमा 6 कोठे भवन निर्माण भएका मेयरले बताउनुहुन्छ। त्यहाँ मात्रै होइन, नगरपालिकाले नगरभरिका विद्यालयहरूमा 14वटा कोठा निर्माण गर्न सफल भएको छ। त्यसैगरी 1वटा सभा हल र 4वटा शौचालय निर्माण पनि गरिएको छ। राम मावि मटिहानीमा 4वटा कोठा निर्माण भएको छ। यो विद्यालयमा हल पनि बनाइएको छ। उता फौजुल गुरुवा मदरसा आधारभूत विद्यालय बर्दाहामा शौचालय बनेको छ। रामजानकी दलित आधारभूत विद्यालय मटिहानीमा 2 कोठे भवन र शौचालय निर्माण गरिएको छ। रतौली युवा क्लब र मटिहानी नगरपालिकाको आर्थिक सहयोगमा नगरभरिका विद्यालयमा खानेपानी तथा शौचालयको व्यवस्था गरिएको क्लबका कार्यकारी निर्देशक वैद्यनाथ चौधरी बताउनुहुन्छ। मटिहानी स्थित राम माविमा प्राविधिक शिक्षा अन्तर्गत कम्प्युटर इन्जिनियरिङको पढाइ भइरहेको छ। गरिब तथा विपन्न विद्यार्थीहरूले घरकै नुन रोटी खाएर आफ्नै गाउँठाउँमै आधुनिक शिक्षा पाएपछि दङ्ग भएको विद्यालयका प्रधानाध्यापक अजय पाण्डे बताउनुहुन्छ। त्यति मात्र कहाँ हो र, मटिहानीमा स्थानीय सरकार आएदेखि नै आधुनिक शिक्षामा जोड दिँदै आएका छन्। त्यसकै निरन्तरता स्वरूप नगर क्षेत्रभित्रका मावि स्तरका विद्यार्थीहरूलाई प्रत्यक्ष फाइदा हुने गरी कम्प्युटर र ल्यापटप वितरण कार्यक्रम ल्याएका थिए। कम्प्युटर शिक्षामा पहुँच पुर्याउन 333 थान कम्प्युटर तथा ल्यापटप वितरण गरिएको मटिहानी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत राजेश शर्माले बताउनुभयो। बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम अन्तर्गत मुख्यमन्त्री कार्यालयको सहयोग तथा नगरपालिकाको आफ्नै लगानीमा 267 थान साइकल वितरण गरियो। त्यसैगरी नगरपालिकाले आफ्नै स्रोतमा राम माविमा 46 बालबालिकालाई साइकल वितरण गरियो। यसै विद्यालयमा जानकी महिला जागरण समाज जनकपुरको सहयोगमा 25 छात्र छात्रालाई स्कुल ब्याग वितरण गरियो। 10 वर्षे नगर शिक्षा योजना 2078-87 निर्माण गरिएको छ। विद्यालयको भौतिक, शैक्षिक तथा आधुनिक शिक्षामा जोड दिने योजनामा उल्लेख छ। अहिले विद्यार्थीको शैक्षिक गुणस्तर बढाउन सामाजिक विकास केन्द्र जलेश्वरको सहयोग र नगरपालिकाको साझेदारीमा 17वटा सामुदायिक तथा धार्मिक विद्यालयमा समता तथा समावेशी शिक्षा कार्यक्रम सञ्चालन गरिएको मटिहानी नगरपालिका शिक्षा संयोजक चन्देश्वर शाहले बताउनुहुन्छ। मटिहानीमा भव्य रङ्गशाला निर्माण गरिएको छ। 1 करोड 4 हजारको लागतमा 2 बिघा क्षेत्रफलमा फैलिएको रङ्गशाला निर्माण गरिएको मटिहानी नगरपालिकाका इन्जिनियर विमलेश शाहले बताउनुभयो। त्यहाँ अहिले नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता वर्षेनी सञ्चालन हुन्छ। नगरपालिकाका शिक्षा संयोजक चन्देश्वर शाह भन्नुहुन्छ, हामीले खेल प्रतियोगितामा सहभागी हुने विद्यार्थीलाई खेल पोसाक तथा खेल सामग्री वितरण व्यवस्थापन गर्ने गरेका छौँ। छिमेकी गाउँहरूमा खेल खेल्ने विद्यार्थीहरू रङ्गशाला पुग्ने गरेका छन्। मटिहानी नगरपालिकाले 45 किलोमिटर सडक तथा नयाँ पक्की सडक सञ्जाल विस्तार गरेका छन्। 11.5 किलोमिटर पक्की, 18.4 किलोमिटर कच्ची तथा ग्राभेल सडक र 15 किलोमिटर नयाँ सडक विस्तार गरिएको हो। 8वटा कलभर्ट, बक्स कलभर्ट निर्माण गरिएको मटिहानी नगरपालिकाका इन्जिनियर विमलेश शाह बताउँछन्। खानेपानीका लागि 405 थान पाइप जडान गरिएपछि गरिब तथा विपन्न समुदायले शुद्ध खानेपानी पिउन पाउन थालेका छन्। धन्न स्थानीय सरकार आएपछि आफ्नै बारीमै चापाकल जडान गरिदिएपछि पिउने पानीको पाउन सहज भएको छ। मटिहानी नगरपालिकाका 6 की निर्मला देवी सहनी बताउनुहुन्छ।
पहिले त एक गाग्री पानी ल्याउन पनि टाढै जानुपर्ने बाध्यता थियो। कसैले हाम्रो लागि केही सोच्दैनथे, तर हाम्रो बारे पनि सोच्ने कोही छन् भन्ने भान हुन थालेको छ। शौचालय निर्माणका लागि विपन्न परिवारलाई 300 थान रिङ समेत वितरण गरिएको हो। अति विपन्न परिवारलाई शौचालय बनाउन रिङ पाएपछि घर घरमै शौचालय छ। यसले हाम्रो जीवनस्तर फेरिएको मटिहानी नगरपालिका 5 का रामबाबु यादवले बताउनुभयो। मटिहानीको चौक चौराहा, मठ मन्दिर सडकमा 482 थान सोलर टावर लाइट तथा स्मार्ट लाइट जडान गरियो। 1229 थान सोलर, 53 थान टावर लाइट र 300 थान स्मार्ट लाइट जडान गरेर अँध्यारो मटिहानीलाई उज्यालो मटिहानी बनाइएको छ। अब मटिहानी चारै कुनाबाट आउन अँध्यारो सडक भएर आउनु पर्दैन। राति बिराती आउँदा पनि सडकमा बिजुली बत्ती झल्लमल्ल बलेपछि आउजाउ गर्न कुनै भय नहुने गरेको स्थानीय चन्द्रशेखर मण्डल बताउनुहुन्छ। मटिहानी नगरपालिकाले आफ्नो 3वटा वडा कार्यालय भवन निर्माण गरेको छ। अरू वडा कार्यालयलाई मर्मत सम्भार तथा रङरोगन गरिएको छ। वडा नम्बर 1 सानो धिरापुर, वडा नम्बर 3 बर्दाहा, वडा नम्बर 5 गोबरौडाको वडा कार्यालय निर्माण गरिएको हो। नगर प्रमुखको कार्यकक्ष तथा मटिहानीमा अतिथि गृह निर्माण सम्पन्न गरियो। मटिहानी महोत्तरीको पुरानो व्यापारिक केन्द्र हो। जनप्रतिनिधि नहुँदा मटिहानीको बजार व्यवस्थापन कमजोर भयो, तर रेखदेख र व्यवस्थापन नहुँदा बजारको रौनक बिलाएको थियो। हिउँदमा धुलामय र वर्षामा हिलामय बजारमा खुट्टा टेक्ने ठाउँ हुँदैनथ्यो। ग्राहकहरू पारी भारतको मधवापुर जान थाल्यो। वारीको बजार सुक्यो, तर मटिहानी नगरपालिकाले अहिले बजार व्यवस्थापन गरेको छ। पहिला सातमा 3 दिन मात्रै बजार लाग्थ्यो, अहिले सातै दिन बजार लाग्छ। हरियो तिमन तरकारी किन्नेहरूको मटिहानी बजारमा भिड लाग्छ। यसले बजारको पुरानो विरासत फर्काएको छ। स्थानीय सरकारले बजारका बाटाघाटा, सार्वजनिक शौचालय, सडक बत्ती जडान, आकर्षक घण्टाघर, बजार प्रवेशद्वार निर्माण गरेपछि बजारको रौनक बढेको हो। जनप्रतिनिधि आएपछि मटिहानी शैक्षिक, धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा चर्चा पाउन थालेको महोत्तरी उद्योग वाणिज्य सङ्घ मटिहानीका अध्यक्ष मोहन गुप्ता बताउनुहुन्छ। यहाँ त पहिलादेखि नै पौराणिक ऐतिहासिक महत्त्वका मठ मन्दिर, शैक्षिक केन्द्र छँदै थियो, तर उजागर भएको थिएन। स्थानीय सरकारको प्रयासमा मटिहानीका ती धरोहरहरूको संरक्षण सम्वर्धन गरियो। उहाँ भन्नुहुन्छ, अहिले देशमै मटिहानीले चर्चा पायो। यसले यहाँको पर्यटन प्रवर्धनमा टेवा पुग्यो। फलफुल बिक्री गर्ने व्यवसायीदेखि होटल व्यवसाय फस्टाउन थालेको छ। 5 वर्षको अवधिमा दर्जनभन्दा बढी नयाँ होटल खुलेको उहाँले सुनाउनुहुन्छ। मटिहानीको सबै वडामा आधारभूत स्वास्थ्य चौकीको सेवा विस्तार गरिएको छ। स्थानीय सरकार आएपछि भवन नभएका 5 वडामा आधारभूत स्वास्थ्य सेवा भवन निर्माण गरिएको छ। 9 वडामा फैलिएको यस नगरपालिकाको सिमरदही र मटिहानीमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको स्वास्थ्य शाखा प्रमुख पवन मण्डल बताउनुहुन्छ। महिला अधिकार कर्मी मणि देवीका अनुसार साबिकै गाविसको संरचना हुँदा स्वास्थ्य चौकी थियो, तर बर्थिङ सेन्टर थिएन। गर्भवती महिलाहरू प्रसुति गराउन सदरमुकाम जलेसर जानु पर्थ्यो कि जनकपुरको भर पर्नु पर्थ्यो, तर नगरभित्रै बर्थिङ सेन्टर सञ्चालनमा आएपछि अब भने प्रसुति गराउन अन्यत्र जानै पर्ने बाध्यता टरेको अधिकारकर्मी मर्नीले बताउनुभयो। नगरपालिकाले कोरोना महामारी नियन्त्रणमा ठूलो भूमिका खेलेको थियो। PCR परीक्षणदेखि सचेतना समृद्धिमा सरकारले गाउँ गाउँमा काम गरेको थियो। वडा नम्बर 7 का वडा अध्यक्ष जितनारायण माझी भन्नुहुन्छ, स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने कोरोना महामारीले पुष्टि गर्यो। वडा वडामा सरकारको संरचना विस्तारले नागरिकलाई चैन अनुभूति गरायो। गर्भवती आमाका लागि सुनौलो हजार दिन कार्यक्रम गरेर पोसिलो आहार वितरणदेखि स्वयंसेविकालाई प्रोत्साहन स्वरूप सूचना सञ्चारका लागि हात हातमा मोबाइल दिइयो। बाल मृत्युदर घटाउन तथा गर्भवती महिलाको जीवन रक्षामा स्वयंसेविकाहरूको सक्रियता पूजनीय रहेको जिल्ला समन्वय समितिका अध्यक्ष सुरेश प्रसाद सिंहले बताउनुहुन्छ।